चाहिँ गएर पूर्व पश्चिम उत्तर दक्षिणबाट एकजना आउनु भनेको 1000 आउनु हो। एकजनाले 1000 जना लिएर आयो भने पनि त हामी कोही पाल्पाबाट छौँ, कोही चाहिँ गएर तनहुँबाट छौँ, कोही कास्कीबाट छौँ, कोही उता चाहिँ गएर चितवनबाट छ, कोही चाहिँ गएर बुटवलबाट छ, कोही स्याङ्जाबाट छ, कोही पोखराबाट छ। हामी सबै चाहिँ गएर जाग्यौँ भने महाराजजीको चाहिँ गएर सपना पुरा हुन्छ कि हुँदैन? यो त महाराजजीले लिएर जानको लागि गरेको त होइन। जस्तै अहिले भरतपुर चाहिँ गएर 16 कोलघाटमा 2 वर्ष अखण्ड कीर्तन त्यहाँ चलिराखेको छ। अस्ति चाहिँ गएर मात्रै चाहिँ गएर वार्षिक चाहिँ गएर महामहोत्सव चाहिँ गएर कार्यक्रम भयो त्यहाँ। अब दोस्रो वर्षको कार्यक्रम त्यहाँ चलिराखेको छ। त्यो स्थानमा जाँदा अति नै आनन्द लाग्यो। किन बाबा महाराजजीको काम त यहाँ पनि आनन्द, वहाँ पनि आनन्द, जोगीलाई केही चाहिँदैन। भगवान् तपाईँहरूले 5-10 रुपियाँ टिको लाएर दिनुहुन्छ, एउटा चाहिँ गएर उता कोही आयो उसलाई दिएर हिँडिहाल्छ, जोगी सबै फकडको फकड। त्यसले गर्दा हामी पहिला वैदिक सनातन धर्म रक्षाको लागि आज हेर्नुहोस् न, यत्रो चाहिँ गएर महामिलन चाहिँ गएर उसको कार्यक्रम भयो, फटाफट फटाफट उठेर सबै चाहिँ गएर जानुभयो। यो के हो त भन्दा हिँड्दा बोध जाग्या छैन, कथा सुन्छन्, ठुल्ठुलो भागवतहरूमा जान्छन्, ठुल्ठुला फ्रेम र चाहिँ गएर माला लगाए, 2-4 लाख रुपियाँ दिएपछि बाजा बजाएर लिएर आए हिँडे, त्यो भित्रै चाहिँ गएर छिर्या छैन मान्छे। त्यसले गर्दा हजुरहरू सबैलाई मेरो एउटा साधुवाद। भगवान चाहिँ गएर व्यास गुफामा यहाँ मैले भन्नु पनि पर्ने हुन्छ, भगवान गुरु गोरखनाथको चाहिँ गएर सानिध्यमा कि हामीले जस्तो कर्म गर्छौँ त्यस्तै फल पाउँछौँ। कर्मको फल हामीले भोग्नै पर्ने हुन्छ। हामी अब यही नवलपरासी सुनवल ओमकारेश्वर चाहिँ गएर मन्दिरको चाहिँ गएर संस्थापक पनि हौँ र अहिले पनि अध्यक्ष चाहिँ गएर सेवक हो। समिति भनेको त सबैलाई समेट्ने हो। अहिले कामधेनु गौशाला भनेर हामी खोलेका पनि छौँ। त्यहाँ त अहिले लगभग 300-400 गाई छन्। बाटामा दुःख पाएका गाईहरूलाई, एक्सिडेन्ट भएका गाईहरूलाई लिएर गएर राखेका पनि छौँ। अहिलेको अवस्थामा मन्दिर चलाउन, एउटा गौशाला चलाउन हामीलाई धम्य धम्य भइरहेको अवस्था छ। किन भन्दा यही एउटा चाहिँ गएर डिस्को बारहरू, एउटा डान्स बारमा चाहिँ गएर जस्तै खानपिन यताउति डिस डान्स गरेर चाहिँ गएर हाफ साफ्राहरू देखाएर बढी प्रदर्शन हुने हो भने यहाँ मान्छेलाई यहाँ सम्हाली नसक्नु मान्छे हुन्थ्यो। आज हामी ओमको उच्चारण गर्छौँ, भगवानको नाम चाहिँ गएर जप्छौँ, गाता टिकाहरू चाहिँ गएर लगाएका छौँ, रुद्राक्ष लगाएका छौँ, पिताम्बरी वस्त्र धारण गरेका छौँ। त्यो स्थानमा गयो भने त के आनन्द, आनन्द त जहाँ खानपिन हुन्छ, जहाँ मारपिट हुन्छ वहीँ आनन्द छ। त्यसले गर्दा पहिला वैदिक सनातन धर्मको जगेर्ना गर्न हामी सबै जागौँ, सबै जुटौँ। आज चाहिँ गएर महाराजजीको जुन चाहिँ गएर सङ्कल्प हामीलाई अझै कष्ट आउँदैछ अहिले यो देशमा। जुन जेनजी आन्दोलनको चाहिँ गएर कष्ट भन्नुभएको थियो बिचमा, योभन्दा अझै भयानक चाहिँ गएर कष्ट आउँदैछ। एउटा वैदिक सनातन धर्म एउटा अति नै ओझेलमा परेको छ। अब हामी जागेनौँ भने, अब हामी जुटेनौँ भने, अब हामी एकता भएनौँ भने भोलि चाहिँ गएर न हाम्रा जनै रहन्छन्, न हाम्रा तिलक लगाउने मुडी नै रहन्छन्। किन भन्दा अधर्मीले जे पनि गर्न सक्छ, गर्दन काटेर चाहिँ गएर फुटबल खेलेर हिँड्ने समय आउँदैछ। अब वैदिक सनातनहरू एक हौँ भन्दै विश्व ओमकार ओम विश्व दशौँ चाहिँ गएर विश्व ओमकार चाहिँ गएर तथा हिन्दू महामिलन पर्वलाई प्रत्येक जिल्ला प्रत्येक नगरमा मनाउँदै चाहिँ गएर जाउँ। पूर्वबाट लिएर पश्चिम, पश्चिमबाट लिएर उत्तर, उत्तरबाट लिएर दक्षिण, एउटा हाम्रो चाहिँ गएर धर्मको चाहिँ गएर धरोहरको केन्द्र भनेको कहाँ हो त भन्दा यही दमौलीमा व्यास गुफा चाहिँ गएर